अहिले त भोटमा त झन् दुई तिहाईको मधेस प्रदेशबाट भोट पठाएर त भनौँ न पुरै सिटै रिजर्भ गरेर त पठाए। तर सरकार हामी जस्तो गरिब मान्छेको जस्तो लाग्दैन जस्तो मलाई लागिरहेछ। यो सरकार पनि गरिब दुखीको छैन, किनभने यस्तो गलत मान्छेको पछाडि लागेर हामीहरू यहाँ माइती घरमा दुःख भोगिरहेछौँ। आज रवि लामिछानेको सबै मुद्दा क्लिन चिट पाइसक्यो र सुनेको मैले न्युजमा।
उहुँ, उहुँ,
तर म जस्तो गरिब दुखीको मुद्दा कहिले क्लिन चिट पाउँछ सरकार? रवि लामिछानेज्यू, तपाईँलाई थाहा छ कि अदालत कस्तो हो भनेर तपाईँभन्दा बढी म पनि बुझ्दैन। तपाईँलाई कति अन्याय अत्याचार गरेर जेलमा पनि ढोकेको, बिना कसुरको एक सालभन्दा बढी थुनिएछ तपाईँ। अनि म जस्तो गरिब मान्छेलाई कस्तो गर्न सक्छ अदालतले तपाईँ अनुमान गर्न सक्नुहुन्न? सक्नुहुन्छ, तर चुप लागेर नबस्नु। यो दुई तिहाईको दम देखाउनु छ भनेर त्यस्तो माथि देखाउनु, हामी जस्तो गरिब मान्छेको माथि नदेखाउनु दुई तिहाईको दम, किनभने हामी नै तपाईँलाई दुई तिहाईको बहुमत दिएर पठाएको हो।
उहुँ।
भोलि यस्तो नहोस् कि पुरानो दल भनेर त नयाँलाई चुनिया छु हामीहरूले, पुरानैको शैलीमा नआउनुहोस्। तपाईँ पनि हेर्नुहोस्, तपाईँमाथि धेरै जनताको आश छ, विश्वास छ। हामी जस्तो गरिब दुखीको आश विश्वासलाई नतोड्नु। रवि सभापतिज्यूलाई भन्न चाहन्छु, बालेन सरकारलाई भन्न चाहन्छु, म त केही मागेको छैन, तपाईँको सम्पत्ति मागेको छैन। मेरो सम्पत्ति कसरी लुटिया छ एकचोटि छानबिन गरिदिनु, यो भन्न चाहन्छु सरकारलाई। अगर दोषी छु भनेर हामीलाई पनि नछोड्नु सरकार, सिधै जेलमा हाल्नु। यस्तो बिच रोडमा नछोड्नु सरकार। हामी बिच रोडमा बसेका छौँ, तपाईँको पर्खेर कि कहिले आउनुहुन्छ, हामीलाई उठाउनुहुन्छ। अगर दुई तिहाईको दम देखाउनु छ भनेर मालपोत कार्यालय दुईवटा लाल पूर्जा बनाइदिएछ, त्यहाँ गएर देखाउनु। त्यसैको सपोर्टमा सिडिओ कार्यालयले सफाइ दिएछ, उही देखाइरहेछ क्लिन चिट पटक पटक यो निशान मैनाली।
सिडिओ कार्यालयले पनि निशान मैनालीलाई सफाइ दियो।
हजुर हजुर, भ्रष्टाचारी गरेर सिडिओ कार्यालयमा हामी निवेदन दिने बेलामा दुईवटा लाल पूर्जा पनि छन् भनेर त सफाइमा दिनुपर्ने त।
उहुँ, उहुँ।
त्यो दुईवटा लाल पूर्जा कसरी भयो? हामीलाई नबोलाइकन, हामीलाई नसोधिकन सिधै क्लिन चिट दिएछ। त्यो भ्रष्टाचारी त्यतिकै त दिँदैन क्लिन चिट।
अब सिडिओ कार्यालयलाई के भन्न चाहनुहुन्छ?
सिडिओ कार्यालय एकदम भ्रष्टाचारी गरेको हो। अगर दुई तिहाईको दम देखाउनु छ सरकार त त्यो जतिजना साक्षी सिग्नेचर गरेछ नि त्यो मान्छेमाथि देखाउनु तपाईँलाई दुई तिहाईको दम कसरी हो, कस्तो हुन्छ, हामी पनि त हेरौँ न।
भनेपछि तपाईँको विचारमा अहिलेको सरकार पनि गरिब दुखीको पक्षमा छैन।
अब यति दिन भइसक्दा खै त कसले सुनिया हो? किन आउँदैन? लाज हुन्छ कि? यस्तो ठुल्ठुलो कुरा गर्नेहरू अहिले कहाँ हरायो? मलाई त यस्तो लाग्छ कि जुन जोगी आए पनि कानै चिरेको जस्तो भनिन्छ नि, त्यस्तो मलाई लागिरहेछ। किनभने यो सरकारलाई धेरै कस्तो ठुलो दुर्घटना भएर त यो सरकार बनेको सबैलाई पुरा संसारलाई थाहा छ। तर फेरि यस्तो ठुलो दुर्घटना नहोस्, नआओस्, त्यस्तो दिन हाम्रो देश फेरि नजलोस् अर्को आगमा। तपाईँ सत्यताको पक्षमा हिँड्नु, गलतको पक्षमा नलाग्नु सरकार। न त जसरी त्यो दुई तिहाईको दम देखाउँदै थियो नि, त्यस्तै जनताले तपाईँलाई पनि दुई तिहाईको दम नतोड्नु पर्यो।
अन्त्यमा।